रवि दाईलाई 5 दिनको म्याद थपियो, त्यो 5 दिन होइन, तपाईँले 100 दिन थपे पनि हामी नेपाली जनता सडकबाट उत्रिने बाध्य भएर तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि अब तपाईँले के गर्न सक्नु हुँदैन भनेर अबको भावी रणनीति हामी बनाउन खोज्छौँ।
त्यो चाहिँ रोकिदिनुहोस्, मेरो बिन्ती छ। जनता पनि बाँचुन्, प्रहरी पनि बाँचुन्, नेपाल देश सधैँ बाँचिरहोस्, यहाँ सत्यको सधैँ जित होस्, असत्यको सधैँ हार होस्। जय।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
उपस्थित सबै नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर नमस्कार। सर्वप्रथम शान्तिपूर्वक यो आन्दोलन, न्यायको पक्षमा जुन आन्दोलन छ, यसमा सबै सम्मिलित हुनुभएकोमा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन सदैव शान्तिपूर्ण रहनेछ। म पूर्व प्रहरी भए पनि अहिले वर्दी नलगाएको प्रहरी हो र यसमा मेरो भनाइ के छ भने नेपाल प्रहरीमा अधिकांश व्यक्तिहरू राम्रा छन्, केही व्यक्तिहरूले नेपाल प्रहरीलाई बदनाम गरेको हुन्छ। हाम्रा प्रहरी दाजुभाइहरू दिनभरि खटिन्छन् र उहाँहरूलाई पनि, उहाँ पनि नागरिक हुन्, हामी नागरिक पनि प्रहरी हौँ। त्यसकारणले एक अर्काका अन्योन्य श्रित हुन्, दुवैजना दाइ भाइ हुन्। प्रहरीले पनि के बुझ्नुपर्छ भने नेपाली जनताको जो ट्याक्सको पैसा छ त्यसबाट हाम्रो तलब भत्ता आउँछ, त्यसकारणले नागरिकलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। हामी जनताका सेवक हौँ, हामी नेताका सेवक होइनौँ। कुनै नेताले एक पैसा कुनै प्रहरीलाई दिएको छैन। गरिब जनताको खुन पसिनाको पैसा लुटेर खाएको छ। सत्य कुरा यही हो। म यही सत्यको पक्षमा रहेको हुनाले यो ठाउँमा आइपुगेको छु। सधैँ म सत्यको पक्षमा रहन्छु, असत्यको कट्टर विरोधी म। हिजो मैले राति यसो निकै सम्झेँ, हेर्नु त युट्युब पनि खुब हेरेँ, कतिपयले आहा ल हेर्नुहोस् त, हाम्रो एउटा राष्ट्रको गहना लामिछाने रविजी, जो आफ्नो लागि होइन गरिब दिन दुखीको आँसु पुछ्नमा दिनरात खटिराख्नु भएको छ। यसबाट के देखिन्छ भने उहाँ एकदम दयालु हृदयको हुनुहुन्छ। किनभने मैले धेरै चिन्तन गर्छु, उहाँ दयालु हुनुहुन्छ। दयालु मान्छेले अर्काको सहयोगी मान्छेले अर्काको कहिले पनि कुभलो गर्दैन। कसरी चाहिने पुडासैनीजीको ज्यान उहाँले लिनुहुन्छ? लिनुहुन्न, असम्भव। त्यसैले मैले हिजो राति हेरेँ, कसैले उहाँको चाहिँ सत्यको पक्षमा उभिएका नेपाली देखेँ, ला रविजीको पक्षमा देखेँ, कोही चाहिँ उहाँको विपक्षमा देखेँ। उहाँलाई फसाउन, एउटा निर्दोष व्यक्तिलाई फसाउन। अनि मैले 1.5-2 घन्टासम्म ध्यान भएर बसेँ, के हो नेपाल मेरो, नेपालीहरू के भएका हुन्? मैले दुई किसिमका नेपाली भेटेँ, एउटा सत्य आत्मा, सत्य आत्मा तपाईँहरू हुनुहुन्छ, उहाँ चितवनमा घुमिराख्नु भएको छ सत्य आत्मा, र अर्का भेटे दुरात्मा, जसले आफ्नो दुनो सोच्याउन निर्दोषलाई फसाउने, आफ्नो सत्ता कायम गर्न अर्कोलाई गर्ने, यो देखेँ। र अब यो प्रहरी सम्बन्धमा मैले भन्नुपर्ने छ, प्रहरी सङ्गठनलाई हेर्नुहोस्, जहिले पनि प्रहरी हारेको हुन्छ। 36 सालमा प्रहरी हार्यो, केही प्रहरीलाई कारवाही भयो, शाही आयोग गठन भयो। 46 सालमा प्रहरी नै हार्यो, मल्लिक आयोग गठन भयो, प्रहरीले कारवाही भयो। 62 सालमा प्रहरी नै हार्यो, कृष्णजङ रायमाझी आयोग गठन भयो, धेरै प्रहरीका हाकिमहरूको जागिर गयो। ल हेर्नुहोस् त, जनआन्दोलन तथा कथित भन्यो, 17,000 मान्छेको बलि चढाइदियो। एक थरी नेता टाउका मोल तोक्ने, अर्का थरी टाउकाका मोल तोकी माग्ने। ल हेर्नुहोस् त, त्यस्ता अन्तमा गएर दुईटै दिल्ली सम्झौतामा घाँटी जोडेर आए, नङमासु भएर आलो पालोले सत्ता गरे। अनि त्यो 17,000 नेपालीको जिम्मा कसले लिने? त्यसको क्षतिपूर्ति कसले दिने? नेपाली 3 करोड जनतालाई यसको जवाब चाहियो। त्यस कारणले देखे मैले सत्यात्माको सधैँ विजय हुनेछ, सत्यमेव जयते। यो पशुपतिनाथको भूमि हो। यहाँ केही समय असत्यले जित हासिल गरे पनि तपाईँहरू ढुक्क हुनुहोस्, अन्तमा पशुपतिनाथले के गर्नेछन्? सत्यमेव जयते। सत्यात्माहरू सबै तपाईँहरूलाई मेरो नमन छ। दुरात्माहरूलाई पनि म के भन्छु भने तपाईँहरू सत्यको मार्गमा आउनुहोस्, सत्य जे छ त्यही लाग्नुहोस्। अहिलेको यो रविजीलाई फसाउन खोजिएको छ, यसमा अब विभिन्न अब कुरा आइसकेको छ, भिडियोका कुराहरू इत्यादि आइसकेका छन्। त्यसमा चाहिने अब पुडा शैलीजीको पनि अब हत्याको चाहिँ अनुसन्धान गर्नुपर्ने छ। उहाँको आत्मालाई पनि म चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई पनि यदि हत्या गरेको छ भने उहाँलाई हत्यारालाई पत्ता लगाउनै पर्छ। यदि हत्या ठहरिएन भने मात्रै यो उसमा आत्महत्यामा गइन्छ। आत्महत्यामा गइयो भने के कसरी हो भने त्यसमा पनि राम्ररी प्रहरीले चाहिँ अनुसन्धान गर्नुपर्छ। यसमा चाहिने तलको प्रहरीको मात्रै भर्न पर्यो। अहिले सिआइबी पठाएको छ, सिआइबीले राम्रै गर्ला। त्यसमा पनि थप चाहिन्छ भने प्रहरीले पठाउनु पर्छ। र प्रहरीको हाम्रो जुन हाम्रो सङ्गठन छ, सङ्गठन प्रमुखजी हुनुहुन्छ, उहाँहरूले तलको प्रहरीले राम्रो नराम्रो काम गरेकोलाई वाच गरिराख्नुहोस्, गलत काम गर्न नदिनुहोस्। अब हेर्नुहोस् त, त्यो उसमा चाहिँ हिजो देखाएको थिएँ मैले भिडियोमा, एउटा बुढो मान्छे 70-75 वर्षको बुढोलाई पनि लाठी लडेका छन्, लाठी हान्दैछन्। त्यो नगर्नुहोस्। हेर्नुहोस्, जनता भने तपाईँका दाइ भाइ हुन्, शान्तिप्रिय। प्रहरीले गर्दाखेरि केही दुई चार प्रहरीले गर्दाखेरि अशान्ति मचाइदिन्छ, उग्र बनाइदिन्छ भिडलाई, त्यो चाहिँ रोकिदिनुहोस्। मेरो बिन्ती छ, जनता पनि बाँचुन्, प्रहरी पनि बाँचुन्, नेपाल देश सधैँ बाँचिरहोस्, यहाँ सत्यको सधैँ जित होस्, असत्यको सधैँ हार होस्। जय नेपाल।
धन्यवाद। आदरणीय व्यक्तित्व पूर्व डीआईजी विजयराज भट्टज्यू, उहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। म तपाईँहरूलाई चितवनको अपडेट सुनाउन चाहन्छु। चितवनमा फेरि पनि षड्यन्त्रपूर्ण ढङ्गबाट 5 दिन म्याद थपिएको छ। यो तपाईँ हामी जस्ता आम न्यायप्रेमी नेपाली जनताहरूलाई स्वीकार्य हुने छैन। रवि लामिछानेजीमाथि अनुसन्धान होस्, हामी त्यो चाहन्छौँ, तर रवि लामिछानेजी भागेर कहीँ जाँदैनन्। उहाँलाई हिरासत मुक्त गरेर पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। हामीले यसो भन्दै गर्दा रवि लामिछाने यदि हत्यारा हो पुष्टि हुन्छ भने अदालतले नेपाली जनताले बुझ्ने भाषामा प्रष्ट रूपमा भन्नुपर्छ। यदि अदालतले घुमाउरो पारामा हामी नेपाली जनताको आँखामा छारो हाल्छ भने जनताको अदालतले त्यो अदालत खारेज गर्न बाध्य हुनेछ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, तिमीहरूलाई पनि हामीले खारेज गरेर जनताको सरकार निर्माण गर्न पनि हामी पछाडि आउने छैनौँ। कार्यक्रम अब भोलिको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कुरामा आदरणीय व्यक्तित्व युवा अभियन्ता नगेन्द्र देउजाज्यूलाई भोलिको कार्यक्रमको विषयमा जानकारी गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै भोलिदेखि हुने कार्यक्रम हाम्रो शान्तिपूर्ण हुनेछ। कसैले घुसपैठ गर्ने जो दोस्रो मनसाय बोकेर आउनुभएको छ भने कृपया तपाईँहरूलाई हात जोडेर नमस्कार गर्छु, तपाईँहरू नआइदिनु होला। जो न्यायको पक्षमा हुनुहुन्छ तपाईँहरू आइदिनु होला। आवाजमाथि आवाज थपेर न्यायको आन्दोलन हामी सार्थकतातिर लैजाउँ। यति भन्दै म तपाईँहरूको कार्यक्रम सञ्चालक सौरभ भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।
भोलिको कार्यक्रमको निमित्त जसरी षड्यन्त्रमूलक गरेर रवि दाईलाई 5 दिनको म्याद थपियो, त्यो 5 दिन होइन, तपाईँले 100 दिन थपे पनि हामी नेपाली जनता सडकबाट उत्रिने बाध्य भएर तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि अब तपाईँले के गर्न सक्नु हुँदैन भनेर। अबको भावी रणनीति हामी बनाउन खोज्दैछौँ। भोलिको ठिक 4 बजे, भोलिको दिनको ठिक 4 बजे माइती घर मण्डलामा आऊ। अब तमाम युवाहरू अब जाग्ने कि नजाग्ने, यस्तो 5 दिन थपेर रविलाई षड्यन्त्रपूर्वक गरेर फसाएर तपाईँले 5 दिन थप्दै 10 दिन थप्दै भोलि हत्यारा साबित गर्छ यो सरकारले। जसरी तपाईँको हत्यारालाई फाँसी दिनुपर्छ भनेर हाम्रो मूल मान्यता हो, तर रवि दाईले हत्या गरेको प्रमाण दे, हामी पनि रवि दाईलाई कारवाही गर्न सक्छौँ। तर भिडियोको आधारमा जुन चाहिँ गर्छ भने हामी जनताहरू ठुलो ठुलो हेरेर बस्ने हुने छैन। अब कार्यक्रम आन्दोलन उग्र रूपमा लिनेछ, नेपाल अधिराज्यभरि तेस्रो जनआन्दोलनको सुरुवात हुनेछ भनेर भोलि दिनको ठिक 4 बजे माइतीघर मण्डलमा उपस्थित हुनुहुन्छ हार्दिक अनुरोध गर्दछौँ। यहाँ कतिपय ठाउँमा बोतलहरू फालिएको छ, हामी स्वयं आफैले यहाँ कतिपय फोहोर गर्नुभएको छ अरे।